के हो उता यस्तो झ्याउ नगर्दैन यार। नबाल नबाल।
यता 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 यता
यो मोबाइल अगाडि उता राउन्ड
यता।
यता ठुलो केटा हो। ल उतिमा माथि आउँदा माथि आउँदा माथि बस्छ बस्छ बस मिलेर बस्छ। साथीहरू माथि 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 प्लिज माथि जाऊ यार, माथि जाऊ। साथीहरू माथि माथि जाउँ।
कसरी बुझिदिनुहुन्छ भन्ने कुरामा। तर आशा छ यहाँहरूले अहिलेसम्म जसरी हामीलाई अनि नेपाली कथानक चलचित्रहरूलाई माया गरिराख्नु भएको छ, गरिदिनु भएको छ, अझै पनि गरिराख्नुहुनेछ र वसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ।
धेरै धेरै धन्यवाद। जो श्रीमतीको इच्छा।
धन्यवाद। म जानकी पुत्र प्रभात पाल। वसन्त रिलिज हुँदैछ 22 गते। अब चाहिँ राम्रोलाई राम्रो मात्रै भनिदिए हुन्छ जस्तो लाग्छ, किनभने डाइरेक्टली इन्डाइरेक्टली कुनै एउटा फिल्म, कुनै एउटा भिडियो मेरो एउटा सपना छ र वसन्तमा यो प्रेमको पनि एउटा सपना छ। त्यो हेर्नलाई चाहिँ चैत्र 22 गते तपाईँ सबैजना आउनैपर्छ। धन्यवाद।
चैत 22 गते हाम्रो वसन्त मुभी हेर्न आउनु होला। Thank you सबैलाई।
हाम्रो ट्रेलरबाट पनि तपाईँले देख्नुभयो, यहाँको सन्देश ठुलो नै छ अनि त्यही भएर मुभी पनि हेर्न आउनु होला। धन्यवाद।
प्रत्यक्ष रूपमा जोडिनुभएका तपाईँहरू सबै पत्रकार साथीहरू, शुभचिन्तक साथीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सबै वसन्त टिमको तर्फबाट। तपाईँहरूको माझबाटै हामीले वसन्तको नामाकरण गरेका थियौँ। अब यही वसन्त जन्मिँदैछ 22 चैत्रमा। हामीले गर्नुपर्ने सबै कुराहरू, न्युट्रिसन सबै कुराहरू पुरा गरिसकेका छौँ त्यो एउटा बच्चाको लागि। अब वसन्त तपाईँको पोल्टामा सुम्पिने बेला आएको छ, त्यो भनेको चैत्र 22 गते हो। अब त्यो बच्चालाई राम्रोसँग हुर्काउने अथवा शिक्षा दीक्षा दिने अथवा समाज।
दाइले सुरुमा मेरो एकदमै प्रशंसा गर्नुभयो, तर प्रशंसा गर्नुमा मलाई कसैले जित्न सक्दैन दाइ। जस्तो पनि लाग्छ, अब सबै कुरा भनियो है भने जस्तो पनि लाग्छ, त्यसैले धेरै कुराहरू छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो। वसन्तको ट्रेलर रिलिज भइसकेको छ। हुन त
हामीले अनाउन्समेन्ट भिडियोमा पनि चलचित्रको कथा वस्तु, चलचित्रको पृष्ठभूमि, चलचित्रका पात्रहरू र चलचित्रले उठाउन खोजेको विषयवस्तुलाई हामीले हाम्रो अनाउन्स भिडियोमा पनि व्यक्त गरेका थियौँ र ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ त्यो कथा अलिकति लम्बिएर तपाईँले के भन्न खोजे यिनीहरूले भन्ने खालको बनेको होला र चलचित्रको भाषामा चाहिँ अलिकति कस्तो होला त भन्ने खालको कौतूहलता यो ट्रेलरले जगायो कि जगाएन भन्ने एकदमै नर्भस फिल भयो। सो ट्रेलर जस्तो सत्य सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले वसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मन पर्नेछ। Thank you.
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो, तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ। तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले, प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदम धेरै क्वेसन गर्नुभएको छ। सिनेमामा चाहिँ लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नु भएको छ सिनेमा, किन उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नभने अलिकति मैले गरिरहेको सिनेमाभन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4th हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। Thank you so much for coming.